सामुदायिक विद्यालयमा यो वर्ष मात्र झण्डै ११ लाख विद्यार्थी घटेका छन्। प्रधानमन्त्रीदेखि मन्त्री र प्रदेश सरकारका मुख्यमन्त्रीले अभिभावकत्व ग्रहण गरेका भर्ना अभियान चलाएकै वर्ष सामुदायिक विद्यालयमा विद्यार्थी संख्यामा भारी गिरावट आएको हो।
2074 सालमा देशभरका सामुदायिक विद्यालयमा 1 देखि 10 कक्षासम्म 56,35,500 विद्यार्थी अध्ययनरत थिए। यो वर्ष विद्यार्थी संख्या 45,45,000मा झरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मन्त्री र प्रदेश सरकारका मुख्यमन्त्रीले अभिभावकत्व ग्रहण गरेर भर्ना अभियान चलाइए पनि सामुदायिक विद्यालयमा विद्यार्थी भारी मात्रामा घटेको हो। शिक्षक दरबन्दी पुनर्वितरण कार्यदलको प्रतिवेदन अनुसार कक्षा 9 र 10मा मात्रै विद्यार्थी संख्यामा झिनो वृद्धि भएको छ। यी दुईवटा कक्षामा 252 विद्यार्थी मात्र थपिएका छन्। शैक्षिक गुणस्तर खस्किएका कारण विद्यार्थी घटेको कार्यदलको निष्कर्ष छ।
विद्यार्थी सङ्ख्या घट्दै गइरहेको प्राथमिक तहमा घट्छ नै, हेर्नुहोस्, त्यसलाई धेरै ठुलो कुरा नमान्नु। यो के हुनसक्छ त भन्दाखेरि वास्तवमा चाहिँ यो नेट इनरोलमेन्ट घटेको एउटा हो हैन, र त्यसबाहेक चाहिँ अरू कुराहरू पनि हुनसक्छ, अन्यत्रतिर बालबालिका चाहिँ अन्यत्रतिर गएको अवस्था पनि हो।
प्रतिवेदन अनुसार तराईका सामुदायिक विद्यालयले सबैभन्दा बढी विद्यार्थी गुमाएका छन्। निजी विद्यालयमा भने 3,15,000 विद्यार्थी थपिएर 14,86,000 पुगेका छन्। 3,15,000 विद्यार्थी सामुदायिक छाडेर निजी विद्यालयमा गएको मान्ने हो भने पनि बाँकी 7.75 लाख विद्यार्थी कहाँ गए भन्ने हिसाब नै देखिँदैनन्। सामुदायिकमा विद्यार्थी संख्यामा आएको अनपेक्षित गिरावटले सरकारले सञ्चालन गरेको 13 खर्बको 7 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम र भर्ना अभियानको औचित्यमाथि नै प्रश्न उब्जिएको छ।
1997देखि 2002सम्मको BPF 2, त्यसपछि तपाईँको इफा, EFA सबैको लागि शिक्षा, त्यसपछि विद्यालय शिक्षा सुधार योजना, त्यसपछि तपाईँको विद्यालय क्षेत्र सुधार योजना, यो सबै त देखावटी मात्रै रहेछ नि त। यसको आधारमा जति पैसा सरकारले खर्च गरे नि त्यो त बालुवामा पानी हाले सर हो। यसले त के पनि तपाईँको उपलब्धि दिएन, न नतिजामा उपलब्धि दियो, न विद्यार्थी टिकाउनुमा उपलब्धि दियो, न विद्यार्थी सिकाउनुमा उपलब्धि दियो। कुनै पनि उपलब्धि नदिएको हुनाले अहिलेसम्म तपाईँको 91देखि आजसम्म भनेपछि तपाईँको 27 वर्ष 30 वर्षसम्म नेपाल सरकारले चाहिँ शिक्षामा गरेको लगानी त बेकारको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
विकास कार्यक्रम र भर्ना अभियानको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन शिक्षकलाई राजनीतिक दलै पछिका झोला बोक्न बन्द गराई पेसाप्रति इमान्दार बनाएर र विषयगत शिक्षकको व्यवस्था गरेर शैक्षिक गुणस्तर सुधार्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।